पो नेपाल आउनुपर्ने भयो। होइन, मर्न आएको बाबु, मलाई हान्नुहोस्, मलाई हान्नुहोस्। म त अहिले 82 वर्षमा छु, एउटा खुट्टो छैन, पहिला मलाई हान्नुहोस्। म त ज्यान तर्पेर आएको। म त मैले ज्यानको बाजी अहिले 82 वर्षमा छु, म डराउँदिनँ। मलाई बाटो छोडिदिनुहोस्, मलाई अघि बाटो छोडिदिनुहोस्। मर्न पर्छ पहिला म मर्छु है, रविको लागि म मर्छु पहिला। मलाई कसैले रोक्न मिल्दैन, प्रहरीले पनि रोक्न मिल्दैन मलाई। म त आदि मान्छे हो, मलाई रोक्न मिल्दैन, मलाई रोक्न कसैले मिल्दैन, मलाई कसैले रोक्न मिल्दैन। मार्छ भने नि मार, तर मलाई रोक्न मिल्दैन। मलाई अघि जानु देऊ। म नि आन्दोलनमा आएको, अन्याय पऱ्यो भनेर आएको। म 7 सालदेखि बदमास गर्ने होइन हो, 7 सालदेखि नजन्मिएदेखि नेपालमा न्याय मर्या छैन कि भनेर न्याय खोज्न आयो। मर्या रहेछ भने त कसैको केही लाग्दैन, न्याय रहेछ भनेदेखि त न्याय पाउँछु होला जस्तो लागेर आयो।
अनि हजुरलाई केही भएन यत्रो पानीको फोहोर हान्दाखेरि, अश्रु ग्यास हान्दाखेरि?
होइन, पहिला मै मर्छु भनेर आएको, न्याय खोज्न आउँदाखेरि मरिन्छ भने मै मर्छु भनेर आएको म। अहिले 82 वर्षमा छु।
के के कारणले बुवालाई अन्याय भयो जस्तो लाग्यो?
होइन, रविलाई अन्याय पऱ्यो। सुन्नु, 7 सालदेखि नै त्यो रवि नजन्मिएदेखि नै काङ्ग्रेस ल्याएको पनि त्यसैले रहेछ, होइन, एमाले ल्याएको पनि त्यसैले रहेछ, माओवादी ल्याएको पनि त्यसैले रहेछ।
यता गइदिनु न यार।
तिनले भस्टकै नासे भनेर अब चोखाउनलाई नयाँ पार्टी खोलेर त्यसलाई बचाउन आएको रहेछ कि एमाले के रवि त कति बदमास रहेछ नि, नजन्मिँदेखि त्यस्तो गर्ने हुन्छ?
रविमाथि अनुसन्धान भइरहेछ, अनुसन्धान हुन्छ,
होइन, अनुसन्धान भए भए सुन्नुहोस्, एक हप्तामा भइसक्छ। अरूलाई चाहिँ के अरे संसदमा राखेर अनुसन्धान गर्ने, उसलाई चाहिँ के अरे बाहिर राखेर पनि नभएर भित्र के अरे कुनामा राखेर, अँध्यारो कुनामा राखेर अझ हतियार सुद्धा लिएर के किन सही गरिस् भनेर सुद्धा भन्न सक्ने भनेपछि न्याय मरेछ कि छ भन्न खोज्न आयो म आज, नत्र म आउने थिइनँ कहिले पनि।
बाहिर राखेर इजलास। रविलाई विभिन्न जिल्ला घुमाउनेलाई चाहिँ कसरी लिनु भएको छ?
त्यो त अन्यायवालाले घुमाउँछ, अन्याय छैन भनेदेखि किन घुमाउँथ्यो?
पोखरा लैयो, बुटोल लैयो।
उसले त टार्न परेको छ नि, आफूले त यहाँ त बदमास गरेको उसले पचाउनु परेको छ।
यो आन्दोलनमा तपाईँले प्रतिकार गर्नुभयो?
म त सुन्नुहोस् कि यो आन्दोलनका सही किसिमको चाहिँ काम अन्याय, सही किसिमको काम नभएर अन्याय पर्यो भनेर रविले न्यायको लागि न्याय माग्न आएको म। र रविले न्याय माग्नु भनेन, हामी नेपाली साराले न्याय मागेको हौँ। त्यहाँ विवेक विचार नभएको मुलुक होइन आजै यो छ, विवेक विचार छ नेपालमा, तर यी चाहिँ नेपाली खोल ओढेर विदेशी खोल ओढेर नेपाली बनेर आएका हुन्। खोल चाहिँ नेपाली पर्यो, मान्छे चाहिँ विदेशी भएर आएका छन्।
बुवालाई रविले सहकारी ठगेका भन्ने विश्वास छैन।
सगाई ठग्ने कुरा सुन्नुहोस् कि बरु अरूले ठगे उसले दोष लगाएको, उसले कहीँ पनि केही गरेको छैन।
अहिले जीबी राईलाई चाहिँ सरकारले नै लुकाएको भनिरहन्छ, यसमा तपाईँ
होइन, यो त्यो जम्मै झुट कुरा। आफू बच्नको लागि, पार्टी बच्नलाई, पुरानो पार्टी बच्नको लागि खानेसम्म जम्मै खाइसके है, भुँडी फुट्ने बेला भइसक्यो, अब यसले फुटाउँछ भनेर विभिन्न आरोप लगाएको हो।
तपाईँले अहिले यो आन्दोलनमा सुरुदेखि तपाईँ यहाँ हुनुहुन्थ्यो?
म हिजो थाहा पाएँ, बल्ल यहाँ आएँ। मेरो त हिजो जहाँ पाएँ जाँदैन।
जस्तै यो आराम गर्ने उमेरमा बुवा पनि अब यो सडकमा आउनु भएको छ।
जब 82 वर्ष त धेरै भएको छैन बाबु, 82 वर्ष एउटा खुट्टो मात्रै नभए हो।
हजुर, अब यहाँ भर्खरै ढुङ्गामुढा पनि भयो, असुर ग्यास फालियो।
होइन, जे भयो नि म सहन्छु, ज्यान घाँटी थाप्न आयो म त।
हजुर,
आन्दोलनको लागि म मर्छु भने म टक्रिन्छु भनेर आएको म।
पुलिसले जुन गतिविधि देखायो अहिले तपाईँलाई कस्तो लागिरहेछ?
तपाईँ यो
के भयो, के के देख्नुभयो तपाईँले अहिले भर्खर?
हजुर, मैले अन्याय न्याय देखाएको छैन। न्याय देखाए भए 7 दिनभन्दा 8 दिन लाग्दैन थियो। विवेक विचार यो देशमा छ र अन्याय छैन भने रविले न्याय पाउँछ, होइन भने विवेक विचार र अन्याय के अरे न्याय छैन मरेको हो भनेदेखि रविले न्याय पाउँदैन। उसले नपाउनु नै हामी सारा नेपालीले न्याय नपाएको हो। पछि हट्ने मैले देखाइ परेको थिइनँ, मैले त तपाईँले बोलाएर आएको होइन, मोबाइलबाट देखेर थाहा पाएर आएको, कसैले बोलाएर आएको पनि होइन म।
आफ्नो खुसीले आउनुभएको, आफ्नो खुसीले आउनुभएको।
अरू कसैको लागि होइन, सारा नेपालीको र रविको लागि आएको। पार्टी भने सबै पार्टी को को छन् के के छन् मलाई थाहा छैन। रवि लामिछानेको लागि आयो।
तपाईँ रासपाको सदस्य चाहिँ होइन।
तपाईँले पहिला पनि रवि लामिछानेले भोट हाल्नुभएको?
कति दिन आएको थिएँ पहिले, कति हालेँ कति हालेँ कति नै हो।
रवि लामिछानेले पहिला भोट हाल्नुभएको? रवि लामिछानेले भोट हाल्नु
मेरो पहिला पनि 5-6 दिन 7-8 दिन कति दिन मेरो पहिला यो हुइचार हिँड्दैछ होला अझै पनि, पहिलाको 4 वर्ष पहिलाको पनि।
जस्तो योभन्दा अगाडि पनि नागरिक सुनवाई कार्यक्रम राख्नुहुन्थ्यो रवि लामिछानेले, यहीँ आएर तपाईँहरू माझ नै भइराख्नुहुन्थ्यो, सुनवाई गरिराख्नुहुन्थ्यो, सँगै हिँड्नुहुन्थ्यो।
मलाई उहाँले झलक्कै एकपल्ट देखा मात्रै हो, कता हो कता हो है।
आज अपराधी जस्तो ल्याएर हिरासतमा, न्यायिक हिरासतमा राख्दाखेरि कस्तो महसुस भयो बुवा?
मैले उहाँ चाहिँ के अरे त्यो अपाङ्ग उसमा चाहिँ त्यो उ गरेको ठाउँमा चाहिँ झलक्कै देखा हो, नत्र रविले देखा पनि छैन मैले।
हजुर, अहिले न्यायिक हिरासतमा राख्दा यही ठाउँबाट जितेको न्याय के अरे संसद आज यही प्रहरी चौकीभित्र छ, कस्तो महसुस गरिराख्नु भएको छ?
त्यो त एकदम ठुलो घोर के अरे अन्धा नभएको के अरे चाहिँ यो मुलुक हो कि जस्तो लाग्यो, अन्धा भएको छ कि जस्तो लाग्यो मलाई। यो मुलुक अन्धा त थिएन जस्तो लाग्छ मलाई, न्याय त पाउँछ जस्तो लाग्छ, तर बिराज्या मुलुक जस्तो लाग्यो मलाई यो।
जस्तो रासपाले नि भन्ने गरिरहेको छ, प्रमाण नभेटेर एउटा जिल्लाबाट अर्को जिल्ला, अर्को जिल्लाबाट अर्को जिल्ला लैजाइ गरिरहेको छ, प्रमाण खोजिरहेछ भनेका छन्।
होइन छ भने पुरा प्रमाण दियो, नक्कली प्रमाण किन ल्याउँछ?
हजुर, रासपाले त त्यो चेकलाई पनि नक्कली भने बुवा।
नक्कली बनाएर छैन, के अरूलाई चाहिँ नखोज्ने, सक्कलीलाई उसले चाहिँ खोज्नु पऱ्यो भने संसदमा लगेर राख्छ।
होइन, तपाईँले क्लियर भन्नु, सक्कली भनेको को हो?
सक्कली भनेको रवि हो नि त,
होइन, जुन दलले तपाईँको अनुसार
होइन? जुन यी अरू पार्टीहरूले खानेवाला पार्टी छन् नि, हो तिनलाई चाहिँ यदि कोही कोही पक्रिया छ जस्तो निम पारेर संसदमा राखेर थुने जस्तो गर्छ।
हजुर हजुर,
रविलाई चाहिँ पहिले देख्ने बित्तिकै हतकडी लाउँछ।
सक्कली सहकारी ठग हजुरले कसलाई मान्नुहुन्छ?
कसलाई छान्नुभयो के?
सक्कली सहकारी ठग कसलाई मान्नुहुन्छ हजुरले?
कसले ठगै भन्छ अरे उहाँ?
यो पुरानो पार्टी खोइ
कुन हो पुरानो पार्टी? क्लियर भन्नु न बुवा।
पुरानो पार्टीको नाम भन्नुहोस् त।
के अरे एमाले र के अरे नेपाली काङ्ग्रेस। ल राम्रो सही किसिमले चाहिँ न्याय खोजेर गर्ने हो भने यहाँभित्र कति दलाल छ भन्ने कुरो छ, रविको कहीँ छैन।
बुवा
छ भने आजसम्म किन देखाउन सक्दैन?
बुवा